नमस्कार साथीहरू, म सत्यराज। आज हामी राजनीतिले सखा पारेको नेपालको सरकारी उद्योगहरूको बारेमा कुरा गर्नेछौँ, जुन आज अधिकांश बन्द मात्र होइन, खण्डहर अवस्थामा छन् र बाँकी कतिको त नाम निशाना समेत बाँकी छैन। आज हामी तिनै उद्योगहरूको बारेमा कुरा गर्नेछौँ। हजुर, अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिले कुरा गरौँ काठमाडौँको चोभारमा रहेको हिमाल सिमेन्टको बारेमा। नेपालको सबैभन्दा पहिलो अनि 30 देखि 50को दशकमा नेपाली सिमेन्ट बजारमा 65% हिस्सा ओगटेको सिमेन्ट हिमाल सिमेन्ट। विक्रम सम्वत 2023 फागुन 8 गते जर्मन सरकारको सहयोगमा तत्कालीन प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालबाट यो कारखानाको शिलान्यास गरिएको थियो र त्यसबेला राज्यले कारखाना आसपासको 100 भन्दा धेरै गाउँलेबाट 816 रोपनी जग्गा रु 600 देखि 3000 प्रति रोपनीको दरले मुआब्जा दिएर अधिग्रहण गरेको थियो र 2033 सालदेखि कारखानाबाट निरन्तर रूपमा सिमेन्ट उत्पादन सुरु भयो अनि सुरु भयो चोभार एरियामा मानिसको चहलपहल। सुरुवाती समयमा दैनिक 160 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको यो कारखानामा जब चिनिया सहयोगमा 200 मेट्रिक टन उत्पादन क्षमताको प्लान्ट जडान गरियो, त्यसपछि दैनिक 360 मेट्रिक टन सिमेन्ट उत्पादन हुन थाल्यो, जसले नेपाली सिमेन्ट बजारको करिब 65% हिस्सा ओगट्न सफल भयो। यससँगै भारत, जापान, सिङ्गापुर, थाइल्यान्ड र चीनबाट हुने सिमेन्ट आयात ठप्प भयो, किनकि स्थानीय चुनढुङ्गाबाट उत्पादन हुने भएकाले यो सिमेन्ट सस्तो अनि गुणस्तरीय पनि थियो। त्यति मात्र होइन, कारखाना सञ्चालनमा आएसँगै सयौंलाई रोजगारी मिलेको थियो। पसल, यातायात, होटेल राम्रैसँग चलेको थियो। यता कारखानाको कुरा गर्ने हो भने 250बाट सुरु भएको कर्मचारी सङ्ख्या 650 पुगिसकेको थियो। नहुनु पनि कसरी, यहाँको सेवा सुविधा कुनै ब्याङ्कको कर्मचारीको भन्दा कम हुँदैन थियो। तर जब पछिल्लो समय कारखानामा राजनीतिले प्रवेश पायो, कारखाना प्रशासन पार्टीको भर्ती केन्द्र हुन थाल्यो, त्यसपछि सुरु भयो कारखानाको अधोगति। स्थानीयवासीले प्रदूषणको विरुद्धमा उठाएको मुद्दालाई राजनीतिकरण गर्दै कारखाना कहिल्यै नखुल्ने गरी बन्द हुने क्रम सुरु भयो र 2058 सालको पुस 5 गतेदेखि कारखाना पूर्ण रूपमा बन्द भयो। कारखाना बन्द भएसँगै त्यहाँ कार्यरत सयौंको सङ्ख्यामा श्रमिक र कर्मचारी रोजगारविहीन बने। श्रमिकले रोजगारी गुमाए अनि राष्ट्रले एउटा जल्दो बल्दो सिमेन्ट उद्योग, जहाँ अहिले चोभार सुक्खा बन्दरगाह बनेको छ। त्यसै गरी अबको क्रममा कुरा गरौँ गोरखकाली टायरको। त्योभन्दा पहिले के तपाईँले फ्री नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? गर्नुभएको छैन भने गर्नुहोस् है, जसले गर्दा हामीलाई योभन्दा अझ राम्रो विषयवस्तुहरूमाथि भिडियो निर्माण गर्न थप हौसला मिल्नेछ। Now back to topic. केही समय पहिले टेलिभिजनहरूमा तपाईँले यो एड त देख्नुभएको होला।
मोटर हरर गोरखकाली टायर बलियो गुड्छ सरर उकालो ओह्रालो।
गोर्खा जिल्लाको मझुवा देउरालीमा रहेको नेपालको एकमात्र रबर उद्योग गोरखकाली आज एउटा उद्योग मात्र होइन, असफल व्यवस्थापन र राजनीतिक हस्तक्षेपको एउटा उदाहरण बनेको छ। विक्रम सम्वत 2041 सालमा शिलान्यास भई 2050 सालबाट उत्पादन सुरु गरेको यो उद्योगले कुनै समय नेपाली सडकमा राज गरेको थियो। यहाँ बनेका टायरहरू भारतीय र चिनिया टायरभन्दा निकै मजबुत मानिन्थ्यो। ट्रकको 12 प्रकार, जीपको 5 प्रकार र कारको 6 प्रकारको टायर उत्पादन हुने यो उद्योगले भारत, श्रीलङ्का र बङ्गलादेशसम्म आफ्नो उत्पादन निर्यात गर्थ्यो। भनौँ स्थापनाको 14 वर्षसम्म यो उद्योग नाफामा मात्र थिएन, नेपालको एक गौरव पनि बनेको थियो। तर जब यो उद्योगमा राजनीति घुस्यो तब सुरु भयो उद्योगको अधोगति। 2062-63 पछि उद्योगमा विज्ञलाई पन्स्याएर राजनीतिक पार्टीको कार्यकर्ता भर्ना गर्ने खेल सुरु भयो। 1.5 करोड नाफामा उद्योग चलाइरहेको इन्जिनियरलाई हटाएर साल ट्रेडिङको सामान्य कर्मचारीलाई महाप्रबन्धक बनाइयो। एमाले, काङ्ग्रेस र माओवादीका सङ्गठनहरूले उद्योगलाई भर्ती केन्द्र बनाए अनि नतिजा व्यवस्थापन अराजक बन्यो र नाफामा रहेको उद्योग ओह्रालो लाग्न थाल्यो। पछिल्लो समय संसार ट्युबलेस टायर र नयाँ प्रविधिमा जाँदै गर्दा राजनीतिक खिचातानीमा फँसेको गोरखकालीले आफ्नो मेसिनहरू डेभलप गर्न सकेन। अन्तत 2071 चैत 23 गते उद्योगमा ताला लाग्यो। यसको असर कतिसम्म भयावह छ भने उद्योग बन्द भएको वर्ष 23 करोडको टायर आयात भएको थियो, तर त्यसको ठिक 3 वर्षपछि आयातको दर 8 अर्ब नाग्यो। आज हामी अर्बौं रुपैयाँ विदेश पठाइरहेका छौँ, तर आफ्नै उद्योग खिया लागेर बसेको छ। त्यसै गरी अब कुरा गरौँ भ्रिकुटी कागज कारखानाको बारेमा।
गैँडाकोटमा एउटा यस्तो कारखाना छ जसले कुनै समय नेपालको कुल कागजको 60% माग एक्लै पुरा गर्थ्यो। सरकारी कार्यालय, विद्यालयदेखि पत्रपत्रिकासम्म सबैतिर यहीँको कागज प्रयोग हुन्थ्यो। तर आज यो कारखाना झाडीले ढाकिएको एउटा सुनसान खण्डहर बनेको छ। नाम हो भ्रिकुटी कागज कारखाना। त्यसैगरी यो उद्योगको पतनको कथा सुरु हुन्छ 2049 सालबाट। 60 बिघा जमिन अनि भव्य संरचना भएको यो बहुमूल्य उद्योगलाई तत्कालीन सरकारले कौडीको भाउमा निजीकरण गर्यो। 17 करोड मूल्य भनिए पनि जम्मा 12 करोड 98 लाखमा निजी क्षेत्रको हातमा यो उद्योग सुम्पियो। अनि त्यहीँबाट सुरु भयो एउटा सफल राष्ट्रिय धरोहरको विनाश। र विक्रम सम्वत 2067 साल फागुनको 19 गतेदेखि सञ्चालकले कानुनको धज्जी उडाउँदै कसैलाई नसोधी एकलौटी रूपमा यो कारखाना बन्द गर्यो र त्यहाँ भएको 300 भन्दा धेरै स्थायी मजदुरको रोजीरोटी एकै रातमा खोसियो। अनि अर्को कुरा, जम्मा 12 करोडमा किनेको यो उद्योग धितो राखेर यसको सञ्चालकहरूले विभिन्न ब्याङ्कबाट झन्डै 150 करोड ऋण निकाले। बहाना थियो मेसिन अपग्रेड गर्ने। बेलायतको त्यो कबाडी मेसिन ल्याउने बहानामा करोडौँ रकम त निकालियो, तर न उद्योग चल्यो न चाहिँ यसको ऋण तिरियो। अहिले हेर्दा यसो लाग्छ कारखाना चलाउनुभन्दा त्यहाँको बहुमूल्य जग्गा प्लटिङ गरेर बेचेर बढी नाफा कमाउने यसको सञ्चालकहरूको दाउ प्रष्ट देखिन्छ। त्यसै गरी अबको क्रममा हामी कुरा गर्दैछौँ वीरगञ्ज चिनी कारखानाको बारेमा। कल्पना गर्नुहोस् त, एउटा यस्तो उद्योग जसले कुनै समय आफै बिजुली उत्पादन गर्थ्यो अनि आफ्नै कमाइले बाराको सिमारामा 200 बिघा जग्गा किनेको थियो र हजारौँ किसानको घरमा खुसीको मिठास भर्थ्यो। तर आज त्यही उद्योगको मेसिनमा धुलो र माकुराको जालो मात्रै छ अनि नेपाली किसानको भरोसा र पसिना पनि ख्या लागेर सडिरहेको छ। नाम हो वीरगञ्ज चिनी कारखाना। विक्रम सम्वत 2021 साल सोभियत सङ्घको सहयोगमा पर्साको पिपरामा एउटा यस्तो कारखाना खोलियो, तब यो नेपालको एक औद्योगिक गौरव बन्यो। दैनिक 1500 टन उखु पेल्ने क्षमता रहेको एउटा मिल केवल एउटा भवन थिएन, यो त पर्सा र बारा जिल्लाका किसानका लागि सुन फलाउने मेसिन थियो। 40% किसानले गर्वको साथ उखु खेती गर्थ्यो। तर 2046 सालको परिवर्तनपछि यसमा राजनीतिको यस्तो तितो पस्यो कि 2059 सालमा घाटाको बहाना बनाएर यसलाई सदाको लागि बन्द गरियो। त्यसै गरी अबको क्रममा कुरा गरौँ बाँसबारी छाला जुत्ता कारखानाको बारेमा। त्योभन्दा पहिले नेपाली काङ्ग्रेसको एउटा नेताको यो भाषण सुनौ है त।
निजी क्षेत्रलाई हामीले बाँसबारीको त्यो छाला जुत्ता कारखाना के गर्यौँ? हामीले बेच्यौँ, सरकारले, काङ्ग्रेसले बेच्यो, काङ्ग्रेसमा सरकारले बेच्यो, त्यो बेची।
जुन उद्योगको इतिहास जति गौरवपूर्ण थियो त्यसको अन्त्य त्यति नै विवादास्पद र रहस्यमय बन्यो। यो कथा हो बाँसबारी छाला जुत्ता कारखानाको, जहाँ कुनै समय नेपालीको खुट्टाको सान बन्ने जुत्ता सिलाइन्थ्यो, तर आज त्यहाँ भ्रष्टाचारको गन्ध आउँछ। विक्रम सम्वत 2022 साल चीन सरकारको अनुदानमा काठमाडौँको बाँसबारीमा यो कारखानाको स्थापना भयो। यो केवल एउटा उद्योग मात्र थिएन, यो त सिप भएका दलित समुदायको लागि सम्मानको थलो थियो। दैनिक 50 जोरबाट सुरु भएको उत्पादन पछि सेना र प्रहरीको पहिलो रोजाइ बन्यो। तर उद्योग सफल हुँदै जाँदा यसको उत्पादनमा होइन, यसले ओगटेको बहुमूल्य जग्गामा भूमाफियाको आँखा गड्न थाल्यो।